जय मसीह यहाँहरूलाई। म परमेश्वरको वचनबाट तपाईँहरूको माझमा छोटो समय भनेको छु, तर छोटो समय कतिसम्म हुन्छ हेरौँ। म बोल्ने कोसिस गर्दैछु छोटो नै। Sorry, Linda and brother, I'm going to my own tongue because I don't have well English. So if you need, maybe somebody can help. आज म तपाईँहरूको बिचमा फेरि वचन लिएर आउँदैछु। यी दिनहरूमा मैले एउटा रणनीति गर्दैछु। प्रेजिङ गाड चर्चमा मैले पोहोरदेखि तपाईँहरूसँग बिस्तारै क्रिस्चियन परिवारको एउटा महत्त्वपूर्ण कुराहरू सिकाउने कोसिस गर्दैछु। म पहिला सिक्छु अनि त्यसपछि तपाईँले सिकाउँछु भनेर मैले पहिले भनेको छु। र क्रिस्चियन परिवारले जान्नुपर्ने, बुझ्नुपर्ने, हामीले पालना गर्नुपर्ने कुरालाई बाइबलले के भन्छ, बाइबलभन्दा बाहिरको कुरा सकभर नल्याइकन बाइबलले भनेको कुरालाई पुरा गर्नलाई म कोसिस गर्दैछु। र मैले सुरुमा पोहोर पनि भनेको छु, सन्तोष पन्तले भने जस्तै यी घटनाहरू कतै मेरो जीवनमा मेल खाएमा काल्पनिक मात्रै होला भनेर सम्झिदिनु होला भनेर भन्छन्। तर मैले भन्ने गरेको छु, यो काल्पनिक होइन। यदि मैले बोल्दै गर्दाखेरि तपाईँले सहर्ष स्वीकार्नुहुन्छ भने यो बाइबल हो, यो परमेश्वरको वचन हो, यो मेरो जीवनमा परेको छ, तर म स्वीकार्छु भनेर सिक्नुपर्छ। र त्यो कुरो म आफै बोल्दै गर्दाखेरि म पनि स्वीकार गरेको छु, गरेको थिएँ, गर्दैछु, अब गर्नेवाला मान्छु, म पनि त्यस्तै जीवन नै हो। तर बाइबलले भनेको कुरोलाई जबसम्म क्रिस्चियन परिवारले स्वीकार गर्न सक्दैन, त्यो क्रिस्चियन परिवार भन्न मिल्दैन। बाइबलले भनेको कुरोलाई कसैको मन दुख्छ कि भनेर चिन्ता मान्नु नि पर्दैन। म चाहिँ त्यसरी भन्छु। आज पनि क्रिस्चियन परिवारको बारेमा तपाईँलाई बोल्दै गर्दाखेरि, बोलावटको कुरो गर्दाखेरि आज चाहिँ म क्रिस्चियन परिवारलाई एउटा आउने लडाइँ, आत्मिक रूपमा लड्नुपर्ने लडाइँ कस्तो हुन्छ र हामी कसरी लड्नुपर्ने, पावलको आखिरी अर्ती यो तिमोथीको लागि दिइरहेको वचनलाई म तपाईँहरूको बिचमा बताउन गइरहेको छु। दोस्रो तिमोथी 3 अध्यायको 10 देखि 4 अध्यायको 8 पदभित्र एउटा पावलले आखिरी अर्ती तिमोथीलाई दिइरहेको छ। ती कुराहरूलाई हामी तीनवटा कुरालाई ध्यान दिनेछौँ आज। यो पावलले आफ्नो तिमोथीलाई हृदयको टुक्रा भन्छ। तिमोथी पावलले हुर्काएको, बढाएको, चेला बनाएको कारणले यी तिमोथीलाई यो अर्ती दिँदैछ। 4 अध्यायको 7 पदमा हामीले पढ्यौँ भने तीनवटा कुरो पाउँछ। म सेरोफेरो भएर यो 3 अध्यायको, माफ गर्नु, 4 अध्यायको 7 पदलाई तपाईँहरूसँग भन्न चाहन्छु। 4 अध्यायको 7 पदमा यसरी लेखेको छ, मैले उत्तम लडाइँ लडेको छु। दोस्रो कुरो, मैले दौड सिध्याएको छु। तेस्रो कुरो, मैले विश्वासलाई बचाइराखेको छु। यो तीनवटा कुरो विचार गर्दै गर्दाखेरि मलाई एउटा शब्द दिमागमा आयो अनि मैले विचार गरेँ, आत्मिक लडाइँ लड्दाखेरि कस्तो हुन्छ भन्ने कुरोलाई मेरो जीवनमा अलिकति अनुभव गरेँ। उकालो ओह्रालोहरू थुप्रो आउँदो रहेछ। कुन बेला चाहिँ म लड्न खोज्दो रहेछ, कुन बेला लड्न खोज्दाखेरि परमेश्वरले कसरी उठाउनु हुँदो रहेछ, यी अनुभवहरू गर्दै गर्दाखेरि यहाँ यसरी एउटा शब्द मैले यहाँ राखेको छु यहाँहरूको बिचमा। जब हामी युद्धको मैदानमा पुगेको हुन्छ र युद्धमा आफ्नो लागि होसियारीको साथ लगातार युद्धमा भइरहन्छ, तब हामी थकित र जीवन शिथिल भएको हुन्छ। जब युद्ध गर्दै जान्छ थकित पनि हुन्छ, जीवनहरू एकदम शिथिल हुन्छ, कामिरहेको हुन्छ। किनभने जीवन एउटा युद्ध हो। हामीहरू यो संसारमा बस्दाखेरि हाम्रो जीवन एउटा युद्ध हो। युद्ध भनेको नै जोखिममा परेको व्यक्तिलाई सुरक्षित वातावरण बनाइदिनु हो। तर युद्धको बेला थाकेको छ भन्ने ख्यालै गरेको हुँदैन।
तब हामीलाई शत्रुले पराजित गर्ने मौका खोजिरहेको हुन्छ, किनभने शत्रुलाई पराजित गर्नको लागि धेरै कठिनाइहरू आउँछ। यसैले शत्रुलाई पराजित गर्न हामीलाई दुईवटा कुरो चाहिन्छ। पहिलो कुरो समय र दोस्रो कुरो सहायताको खाँचो पर्दछ। सहायता हामी सबैलाई चाहिन्छ, समय पनि हामी सबैलाई चाहिन्छ। लडाइँमा यो सेनालाई दक्ष बनाउनलाई नेपालको हिसाबमा मैले सोद्धाखेरि एउटा सिपाहीलाई दक्ष बनाउन सम्मलाई मात्रै, त्योभन्दा पछाडि त थुप्रै खर्च छ, 1 लाखभन्दा बढी खर्च लाग्छ भन्छ एकजना व्यक्तिलाई त्यो दक्ष बनाउनलाई मात्रै, तालिम दिनलाई मात्रै। त्यसपछि त कति खर्च त छँदैछ, त्यसपछि बल्ल ऊ सक्षम हुन्छ। प्रहरीको काम सिधै गोली हान्न नि सक्छ, हस्तक्षेप गर्न जान नि सक्छ, तर सेनाले कहिले पनि गर्न सक्दैन। सेनाको काम सुरक्षित वातावरण बनाउने हो। सिमानामा बसेर उताको शत्रुलाई छेक्ने कोसिस गर्छ। कसरी छेक्ने, कसरी तयार बन्ने, कसरी आफू सुरक्षित बन्ने र कसरी हाम्रो यो वरिपरि भएको मानिस जातिहरूलाई, असुरक्षित मानिसहरूलाई सुरक्षित बनाउने भन्ने सेनाको काम हुन्छ। पावलले तिमोथीलाई, प्रिय तिमोथी, मैले उत्तम लडन्त लडेको छु। जुन दिन म यो संसारमा एक दिन अर्कै लडन्त लडिरहेको थिएँ, जुन दिन मलाई घेर्दै ल्याउनु भयो प्रभुले र म प्रभुको राज्यमा आएँ र मैले धेरै लडाइँ लडिसकेको छु। तपाईँलाई थाहा छ, लडाइँ गर्नलाई सजिलो छैन। तपाईँले बाइबलमा ब्वाँसोको कुरो हेर्नुहुन्छ नि, यूहन्ना 10 अध्यायको 12 पदमा पढ्नुभयो भने ब्वाँसोको काम भेडाहरूलाई तितर बितर पार्ने मात्रै होइन, मार्ने काम गर्छ। यहाँहरूले नानीहरूले चाहिँ ब्वाँसा तामाङको भाषा अलि मिल्दैन। ब्वाँसालाई तपाईँले बुझ्नु भएन भने अङ्ग्रेजीमा चाहिँ वोल्फ भन्छ, यो फक्स भन्ने चाहिँ सियाल हुन्छ भने यो ब्वाँसा चाहिँ अर्को खाले हुन्छ, WOLF। तपाईँले आफ्नो प्रोनाउन्स बनाउनुहोस् है। तपाईँले ब्वाँसाले जनावर मारेको कहिले हेर्नु भएको छ? म धेरै हेर्छु, जियोग्राफी हेर्नुपर्छ। ब्वाँसोले जनावर मार्नलाई ऊ सानो छ, आफूभन्दा ठुलो ठुलो भैँसीहरू लडाउनलाई यति साह्रो ठुलो रणनीति बनाउँछ। जियोग्राफी हेर्नुहोस् न। ब्वाँसोले कहिल्यै पनि अगाडि आक्रमण गर्दैन र झपझप टोक्न जाँदैन। कस्तो सजिलो जनावर छ ऊ है। पछाडि बसेर पछाडिको त्यो भैँसीको देखेको छु मैले, मजाले कन्याएकोमा, त्यो चिलाएकोमा कनाएपछि मजाले बस्छ नि भैँसीहरू, हो त्यसरी बडो फकाउँदै गरेको हुन्छ, बिस्तारै छेउमा गर्दै कन्याएको जस्तो गर्दै गर्छ। त्यसपछि घममा हात भित्र पठाइदिएपछि आन्द्रा भुँडी भताक भुतुक निकाल्दै खाँदै निकाल्दै खाँदै गरेपछि जब आन्द्रा भुँडी निस्किसक्छ, खाली हुन्छ, त्यो भैँसी त्यहीँ घुब्रुक्क लड्छ अनि त्यसपछि मजाले सबै खान्छ। हेर्नु भएको छ आत्मिक लडाइँ। तपाईँले दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 9 पद पढ्नुभयो भने म सरर मात्र पढिदिए पनि तपाईँले थाहा पाउनुहुन्छ। 3 अध्यायको 1 देखि 9 पदलाई मात्रै, 1 देखि 9 पदमा मात्रै पढ्ने हो भने पनि हामीले पाउन सक्छौँ। यहाँ तपाईँ पाउनुभयो? यहाँ म पढ्छु यहाँ सरसर्ती, अनि त्यसपछि यो पदलाई त्यति धेरै व्याख्या गरिरहनु पर्दैन। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि यसरी लेखिएको छ। सुन्दै हुनुहुन्छ नि, मैले यो प्रयोग गरेको छैन सानो परिवारमा। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउने छन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरोलाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बसा, किनभने तिमीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न पाप मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैनन्। यान्नेस र याम्ब्रेसले मोशाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछ। म व्याख्या गर्नु पर्दैन। अहिलेको वर्तमान परिप्रेक्ष्यमा यो ग्लोबल वार्मिङ भन्छ संसार, मैले यो धेरै पटक भन्छु, अहिलेको संसारको चपेटा यति धेरै छ कि परिवारमा, समाजमा, कुनै पनि ठाउँमा यो समस्या छ। सुन्ने कसले? आमा बाउको आज्ञा त मान्दैन। तपाईँ हाम्रो छोराछोरीलाई केही कुरो भन्न थाल्यो भने मलाई थाहा छ कि थाहा छ, पढेको छ भन्न थाल्छ, तर आमा बाउले के भन्न खोजेको त्यो बुझ्दैन। त्यही माथि हामी त एसियन मुलुकको मान्छेहरू, आमा बाउ त्यति दक्ष हुँदैन, शिक्षित छैन, छोराछोरी चाहिँ धेरै माथि पुगेको हुन्छ, यस्तो भएको हुन्छ है। आमा बाउ पो तल, छोराछोरी पो माथि, आमा बाउ त जहिले नि माथि हुनु, तर आमा बाउ माथि नै हो। मैले मेरो छोरीहरूलाई भन्ने गर्छु, म कहिले पनि थाहा छ भन्ने कुरो भन्न दिँदैन। हुन त छोराछोरी पढेको हुन्छ, तर भन्छु बाउ बाउ नै हो, आमा आमा नै हो। पावलले तिमोथीलाई यो भन्छ कि मैले जुन आत्मिक लडाइँ लड्दाखेरि यस्ता किसिमको कुरोहरू थुप्रै मैले भोगेको छु तिमोथी, अब तिमीले पनि यही कुरो भोग्नुपर्छ छोरा। तिमीले अरूलाई सिकाउनु पर्दाखेरि यो कुराहरू ध्यान दिनुपर्छ छोरा। मैले त लडिसकेँ। यो पावलको अन्तिम समय हो, उसको उमेरले समय सिद्धिसकेको छ, तर पावलले धेरै लडाइँ गरिसकेको छ आत्मिक लडाइँको लागि। मान्छे मान्छे लड्ने होइन, अन्धकारको शक्तिको युक्तिहरूसँग लड्ने काममा पावल लड्दै थियो। पहिलो तिमोथी 6 अध्यायको 12 पदमा त्यसैले तिमोथीलाई पावलले भन्छ, विश्वास योग्यको उत्तम लडाइँ लड तिमोथी, तिम्रो लडाइँ विश्वास योग्यसँग लड्नुपर्छ। जबसम्म तिमीमा त्यो विश्वास योग्य लडाइँ लडेको हुँदैन, तिमी जित्न सक्दैन। अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो। जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएको थियौ। पावलले भन्छ, मैले मानिसहरूको बिचमा जुन असल साक्षी दिनलाई धेरै लडाइँ गर्नु पर्यो, धेरै लडन्द गर्नु पर्यो, धेरै मान्छेहरूको कुरोमा म त्यो शिक्षा दिनलाई, साक्षी दिनलाई धेरै कठिनाइहरू भोग्नु परेको थियो। तर पावलले भन्छ तिमोथीलाई, तिमोथी, मैले तिमीलाई पहिला नै तयार बनाइसकेको छु। मैले अघि नै भने नि, जुन युद्धको लागि लडाइँ गर्नलाई सेनालाई दक्ष बनाए झैँ मैले तिमीलाई दक्ष बनाएको छु र तिमी पनि त्यसरी लडा, किनभने धेरैका साक्षीहरूको बिचमा तिमी उपस्थित छौ। अहिले यो चर्चको यो भवनभित्र बस्ने हामीहरू धेरै यो यस्तो किसिमको युक्तिहरूको बिचमा हामीहरू छौँ। यहाँ अमेरिका जस्तो ठाउँमा तपाईँ हामी छौँ, सजिलो छैन। तपाईँकै अगाडि मिनट मिनटमा हामीलाई यो लडाइँको समस्याहरू छ, बोसाहरू हामी सँगसँगै छ। तपाईँ कतिको बलियो छ, तपाईँ कतिको बलियोसँग लड्नलाई तयार छ? संसारमा अन्धकारको युक्तिसँग लड्ने सामग्रीहरू हामीसँग कतिको छ? के तपाईँसँग त्यो सामग्री छ? त्यो सेनासँग, शत्रुसँग लड्नलाई सबै सामग्री भएको हुन्छ, शरीरको सबै अङ्ग प्रत्यङ्ग बलियो बनाएको हुन्छ। अनि त्यसपछि सेना जनतालाई, समाजलाई सुरक्षा दिनलाई, शान्ति दिनलाई तयारी भएर बसेको हुन्छ। आज येशू प्रभु शान्तिको सेना हुनुहुन्छ। त्यही शान्तिको सेनाले हामीलाई पनि सेना बनाउनु भएको छ। त्यसैले आत्मिक लडाइँ हाम्रो हातमा छ, हामी लड्नुपर्छ। पावलले त्यही भन्छ। मैले यो पद पढ्ने साथ तपाईँले सजिलै बुझ्नु भएको छ भन्छु। एकताल फेरि दोहोऱ्याउने हो भने त्यो पहिलो तिमोथीको 6:12 पदलाई तपाईँले राम्रोसँग ध्यान दिने हो भने त्यति व्याख्या गरिरहनु पर्दैन। विश्वास योग्यको लडाइँ लडा, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएको थियो। हामीहरू यस्ता बीचमा उभिएका छौँ। तपाईँको साक्षी कहाँ छ? तपाईँको असल साक्षी कहाँ छ? तपाईँ धेरै मान्छेहरूको बीचमा कस्तो प्रकारले उपस्थिति गर्नुभएको छ? परमेश्वर हेर्दै हुनुहुन्छ। हामी यहाँ पल पलमा देख्ने चिजमा हामी उपस्थित भइरहेका छौँ कि परमेश्वरको राज्यको लागि हामी लडाइँ लड्नलाई उपस्थित भइरहेका छौँ। नम्बर 2, पावलले तिमोथीलाई भन्ने कुरामा 7 पदको दोस्रो खण्डले, मैले दौड सिद्ध्याएको छु तिमोथी, मैले दौड दौडिसकेको छु र मैले तिमीलाई पनि दौडाइसकेको छु, अब तिम्रो शरीर पनि दौडिन सक्ने सक्षम भएको छौ, त्यसकारण अब मैले दौडिने दौड सिद्धिसकेको छ, अब तिमी दौडी तिमोथी। दौडको कुरो गर्दाखेरि मलाई मेरो कान्छी छोरीको याद आउँछ जहिले पनि। धेरै वर्ष अगाडि, अहिलेको कुरो होइन, लगभग 28 वर्ष अगाडि मेरो सानो छोरी सेन्ट मेरिजमा पढ्दै गर्दाखेरि दौडिनको लागि भाग लिएको थियो। त्यो बेला मलाई क्यामेरा कहाँ पाउँछ, कसले दिन्छ, हाम्रो जमानामा क्यामेरा कहाँ पाउँछ। कसैले सापट गरेर मेरो छोरी दौडिँदैछ, म फोटो खिच्न चाहन्छु, सापट गरेर क्यामेरा लगाएर बडो लगेर म छोरी दौडेको म खिच्नलाई तयार थियो। छोरी त्यहाँबाट तयारी हुँदैछ, दौडिनलाई तयार हुँदैछ, बाउ फोटो खिच्नलाई तयारी छ। जब छोरी दौडिँदै आयो दौडिँदै आयो, बिच बाटोमा आएपछि समस्या भयो, जुत्ता फुत्किहाल्यो। जुत्ता फुत्किएपछि खाली खुट्टो दौडिनु हुन्थ्यो। आमा बाउको गल्ती, आमा बाउले त्यो हतियार राम्रोसँग गरिदिएन। जुत्ता फुत्किएपछि त्यो जुत्ता त फुत्त फुत्किएपछि त खाली खुट्टो दौडिनु हुन्थ्यो नि, तर जुत्ता फुत्किएपछि चाहिँ के भएछ भने त्यो तना के भन्छ नि, हामीले त लामो अलि ठुलो किनिदिएछ, बाँधिदिएछ, बाँधिदिएपछि जुत्ता त यता अल्झिने यता अल्झिने यता अल्झिने यता अल्झिने दौडिनै भएन नि। अनि छोरी त्यहीँ थचक्क बस्यो, मेरो क्यामेरा पनि त्यहीँ थपक्क राखेँ, काम गरेन। जुत्ताको तना खुट्टामा यसो फन्को नमारिदिएको भए त्यो जुत्ता आफ्नै ठाउँमा हुन्थ्यो, खुट्टा आफ्नो ठाउँमा हुन्थ्यो, दौडिन्थ्यो। तर जुत्ता अलिकति ठुलो थियो, तनाले बाँधिदिएको कारणले जुत्ता त्यहाँ दौडिन दिएन। प्रेरित 20:24 पदमा त्यसैले यहाँ वचनमा भन्छ कि तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। धेरै पटक हामी हाम्रो दौडमा हाम्रो मिसन पुरा गर्नलाई हामी कोसिस गर्छौँ, तर जुत्तामा जसरी मेरो छोरीको जुत्तामा त्यो तनाले गर्दाखेरि दौडिन मिलेन नि, तपाईँ र मलाई पनि धेरै यो जुत्ताको त्यो अल्झिने चिजहरू यहीँ छ, थुप्रै छ। म यहाँ तपाईँलाई नाम भन्दिनँ, तपाईँ आफै गर्नुहोस् तपाईँलाई के केले अल्झिएको छ। चर्च जानलाई निस्किन लागेको छ, छोरा कि छोरीले समस्या बनाइदिन्छ अनि 5 मिनट ढिलो आउनुहुन्छ। अघि शान्त बहिनीले स्वीकार गर्नुभयो। अब यहाँ 2 बजे आउनुपर्ने मान्छे पास्टरको मोटर नै नहटिदिएपछि त उहाँ त त्यो पार्किङ खोज्दा खोज्दा त 10 मिनट ढिलो भयो नि। यी त भयो, समस्या भयो। तपाईँ जाँदा जाँदा पनि मिल्ने कुराहरूमा जवान छोराछोरीहरूलाई कति समस्या छ है। दौड्यौँ त भन्ने हो नि, कहाँ कहाँ केबाट तान्छ तान्छ, कपाल तान्न आउँछ कि लुगा तान्न आउँछ कि के तान्न आउँछ। म धेरै व्याख्या गर्न चाहन्न, तर तपाईँ र मेरो लागि कति धेरै तानिरहेको छ। म पनि एउटा तानेको व्यक्ति हो, मलाई पनि तान्थे, म पनि जवान थियो। म लगभग 14 वर्षको उमेरदेखि बाइबल प्रचार गरे तापनि मलाई पनि तान्ने काम गर्थ्यो।
तर मलाई मेरो परमेश्वरले भन्नुहुन्छ, तिमी दौडा, तिम्रो जुत्ताको तनाहरू राम्ररी बाँधिदिएको छु, मैले हतियारहरू दिएको छु, दौडा। मलाई पनि समस्या नआएको होइन। त्यसैले मैले धेरै पटक भन्ने गर्छु, रेडियोमा गीत गाउँछ अनि त्यो पनि हो जस्तो लाग्छ। रेडियोमा चाहिँ 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो त, अहिले पो मैले त्यो पार गरेको कुरा गरेँ भन्न सजिलो होला। यी छोराहरूलाई छोरीहरूलाई त सजिलो त छैन नि। तर वचनले के भन्छ भने सुसमाचारको गवाही दिनलाई जुत्ताहरू मिलेर तान बान्नु पर्यो, दौडिनु पर्यो। अल्झिने कुरो त छ, मलाई पनि अल्झिएको हो, धेरै अल्झिएको हो। जवानको बेलामा के के आउँछ के के आउँछ, तर मेरो प्रभुसँग जब नजिक हुन्छ, ए छोरा तिमी दौडिँदैछौ, तिमीले त्यो निशानातिर पुग्नु परेको छ। किनभने पावलले यही भनेको छ तिमोथीलाई, मेरो सेवकाई म पुरा गर्न सकौँ, म जुन दौडमा दौडिरहेको छु त्यो पुरा गर्न सकौँ। मैले 35 वर्ष सेवकाई गरेँ, मलाई अझै पनि तनावहरू, अल्झिने समस्याहरू आउँछ, धेरै समस्याहरू छ। अमेरिका जस्तो ठाउँमा समस्या छ, धेरै कुराहरूको सङ्घर्ष गर्नुपर्छ। तर मेरो प्रभुले भन्नुहुन्छ, तिमी दौडा, अझै पनि तिमी बुढो भएको छैन। दौडिने हो भने नानीहरू लो छोराहरू आऊ, म सँगसँगै दौडिन्छु, फुर्ती लाउँदिनँ, तर म 15 मिनट दौडिने साथ अलिअलि स्यास्या हुन्छ। तर जवान छोराहरू दौडिन सक्छ, तर म दौडिन्छु पछि लखड्दै, दौड तिमीहरू अगाडि जाँदै गर, म आउँदै गर्छु, तर म रोक्नेवाला चाहिँ छैन। पावलले भन्छ मैले दौडिसकेँ, अब तिमोथी तिमी दौडी। तर म भन्छु म पनि दौडिँदैछु, अझै पनि म आउँदैछु, म आउँदैछु। दोस्रो तिमोथी 4:2 पदले भन्छ, त्यसैले यो दौडमा चाहिँ यो कुराहरू हामीले ध्यान दिनु पर्यो। 2 पदमा वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरोमा नचुका, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नचाहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहने छन्, आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्ने छन्। पावलले जानेर भन्दछ। चर्चमा काम गर्ने बेलामा धेरै गाह्रो आयो, अर्ती दिनै खोजेको हो, सर्ती हुन्छ, उत्साह दिनै खोजेको हो, नराम्रो सोच्दछ, धैर्यतामा बसेकै हो तर मूर्ख भनिदिन्छ। शिक्षा त दिन खोजेको हो बाइबलको, तर सुन्न चाहँदैन, किनभने समय यही नै हो। तर मेरो प्रभुले मलाई भन्नुहुन्छ, छोरा तिमी कहिले पनि नआत्तियो, नसुन्नेले नसुनिरहोस्, नचाहनेले नचाहिरहोस्, तर तिम्रो मुखबाट जुन निस्किनु पर्ने कुरा कहिले पनि नरोका। मैले बच्चाहरूको विषयमा बोल्दाखेरि पागलसँग बोल्छु भन्छु म सधैँ। म नेपालमा मेरो बच्चाहरूको लागि अझै पनि म पागल छु, रोक्नु सक्दैन म। तपाईँ पत्याउनुहुन्छ पत्याउनुहुन्न, म अहिले अमेरिकामा यो क्यानको बोतलहरू बटुल्दैछु, तर म खान चाहन्न। तर मैले यो क्यानको बोतल, यो थोत्रो चिज बटुलेर नेपालमा भएको बच्चालाई कमसेकम एक दर्जन पेन्सिल दिन सक्यो भने पनि म आनन्द हुनेछ। म त त्यसै खान पाइरहेको छु नि, बस्न पाइरहेको छु। तर मेरो अभियानले, मेरो दौडले यो भन्छ, म चुक्न चाहन्न, किनभने कुनै कुरोमा नचुका तिमोथी। मान्छे त हुन्छ आफ्नो रुचि अनुसार बोल्नेहरू, थुप्रै शिक्षकहरू हुन्छ, तर तिमी नरोका। दोस्रो तिमोथी 4:8 पदमा त्यसैले भन्छ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनर्गमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। मलाई मात्र होइन, तपाईँहरूलाई पनि हो। यो मुकुट तपाईँ मेरो लागि हो। यो मुकुट नकिनिकन, पैसा नतिरिकन उद्धार चितले दिनुहुने प्रभुले दिनुभएको मुकुट तपाईँ र मलाई छ। तर मुकुटलाई हामीले छोड्ने कि लाउँदै बस्ने, त्यो तपाईँ र मेरो कुरो हो, कसैलाई पनि होइन।
धेरै मान्छेले शैतानलाई बाना गर्छ, मलाई यहाँबाट फसायो, मलाई यहाँबाट रोग लगायो, म यो काममा यस्तो भयो, म त्यो काममा यस्तो भयो, म यस्तो कुरोमा यस्तो भयो। होइन, म के भन्छु भने यो तपाईँहरू मेरै हातमा छ। मुकुट अर्कालाई दिने कि आफै राख्ने हाम्रो हातमा छ। गङ्गा तामाङले मुकुट म राख्ने कि म अरूलाई दिने, यो मेरो हातमा छ। धार्मिकताका न्यायाधीश प्रभुले हामीलाई न्याय गर्दै हुनुहुन्छ। हाम्रो प्रभु महान परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई दिनुभएको छ। म यो विश्वास गर्छु, किनभने यो धार्मिकताको मुकुट हामीले लिन जरुर छ। मलाई मान्छेले मुक्तिको काम गरेको भन्छ, धर्म गरेको भन्छ। नेपालमा 30 वर्ष प्रत्यक्ष जोखिममा परेको आमा बाबु विहीन बालबालिकालाई उठाएँ, अनि प्रभुलाई विश्वास नगर्नेहरू भन्नुहुन्छ धेरै धर्म गर्यो। तर मैले भन्छु माफ गर्नुहोस्, मैले धर्म गरेको छैन। हो, येशू प्रभुलाई विश्वास नगर्नु हुँदाखेरि हामीले पौवा पाटी सहायता गर्छौँ कहीँ मुक्ति पाउनका लागि। कसैले त्यहाँ मन्दिर बनाइदियो भने मुक्ति पाउनलाई हो, एउटा चौतारा बनाइदियो भने मुक्ति पाउनलाई गर्नुहुन्छ उहाँहरूले। उहाँहरूले गर्नुभयो, त्यही बुझ्नुभयो। तर मैले चाहिँ भन्छु मैले मुक्ति पाउनलाई गरे होइन। क्रिस्चियनले यो सेवा गर्ने भने त हामी त मुक्ति पाएको कारणले उनीहरूलाई सेवा चाहिँ गरे, बुझ्नुहुन्छ? मुक्ति पाउनलाई गर्नु र मुक्ति पाएपछि गर्नुमा फरक छ। येशू प्रभुले मुक्ति त सित्तैमा दिइसक्नु भएको छ नि, कमाउनै पर्दैन। तर मैले मुक्ति पाइसकेपछि मेरो प्रभुले भन्नुहुन्छ कि तँलाई मैले जुन खुबी दिएको छु त्यो खुबीलाई प्रयोग गर मात्रै भन्नुभएको, सेवा गर मात्रै भन्नुभएको। त्यसकारण म अझै पनि नेपालको गरिब बच्चालाई सेवा गर्छु, मुक्ति पाएको कारणले, स्वच्छ विवेकले। तपाईँलाई स्पष्टसँग भन्दाखेरि यो क्यानको बोतल उठाएर मैले केही पैसा पाएँ भने म खान पर्छ, कसले हेर्छ र कसले देख्छ र? तर मेरो सो विवेकले भन्छ मैले 2 पैसा कमायो भने नेपालमा रहेका यी गरिब बच्चाले खान पाउँछ, पाउँछ। पोहोर पनि मैले गरेँ, झोला बाँडेँ, धेरै कुरा गरेँ। अहिले पनि म जाँदैछु, म गर्छु, पैसा जम्मा गर्दैछु, म गर्छु, पागल प्रकारले गर्छु। किनभने मैले मुक्ति पाएको कारणले स्वच्छ विवेकले गर्छु। छलछामको कुरो हुँदैन मुक्ति पाएको मान्छेको जीवनमा। मुक्ति पाइसक्यो, त्यसकारण मुक्ति पाएको मान्छे मुक्ति कमाउँदैन। म तपाईँलाई अन्तिम कुरो भन्न चाहन्छु। पावलले तेस्रो कुरा तिमोथीलाई भन्छ, मैले विश्वासलाई बचाइराखेको छु। दोस्रो तिमोथी 1:14 पदमा यसरी लेखेको छ, यो कुरो तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूको विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। यस्ता मान्छेसँग भनिरहनुभन्दा नभन्नु असल। यो कुरो तिनीहरूलाई सम्झाइदेऊ, प्रभुको सामु आज्ञा देऊ। म यही भन्छु, म मण्डलीमा धेरै पटक यही भन्छु, गङ्गा तामाङले विचार गरेर बोल्न चाहन्छु, तर कहिले कहिले अगाडि अर्कै कुरो बोल्लान्। तर बाइबलले जे बोल्छ त्यो कुरोलाई हामीले गर्नै पर्छ। विश्वासलाई बचाइराख्ने काम हाम्रो हो। तपाईँ अब यो समाजमा विश्वासलाई कसरी बचाइराख्ने? हामी कमजोर छौँ, तर प्रभुले हेर्नुहुने के? त्यो मात्र हेर्नुहुने हो। मलाई यो विश्वासको कुरो गर्दाखेरि म भर्खर विवाह गरेको थिएँ, 2.5 महिना मात्रै भएको थियो। अहिले मान्छेहरू हनीमुन के के भन्छन्, तर आफू त के को हनीमुन है, थुनुवाको कोठाभित्र हनीमुन मनाउँदै थिएँ। थुनी त हाल्यो, अब कहाँ श्रीमतीसँग हनीमुन मनाउने? एक दिन श्रीमती मलाई भेट्न आउँदै थियो, फलामको डन्ठी समातेर आँसु झर्दै थियो। मैले भने, जाऊ तिमी फर्केर जाऊ, म यो थुनुवाभित्र कुहिएर बस्नेवाला होइन, म यो थुनुवाभित्र कुहिएर बस्ने होइन, म एक दिन तिमीसँगै आउँछु बस। थाहा छ तपाईँलाई, मैले उसलाई व्यथा बताएन, तर हिजो मात्र मलाई मरसन्न पिटेको थियो पुरुषले, म बेहोसमा थिएँ।
मेरो यो सबै यो तिघ्राहरूमा यत्रो यत्रो डल्लो थियो, त्यो नौरोले पिट्दाखेरि 1 घन्टा पिट्दाखेरि म बेहोस भएको थिएँ। मैले त्यो बेला प्रभुलाई यो प्रश्न गरेन, प्रभु म त भर्खर विवाह गरेको, म त श्रीमतीसँग बस्नुपर्ने मान्छे, आज तपाईँको नामको कारणले यो थुनुवाभित्र बस्दैछु। मैले प्रश्न गरेन, मैले यति चाहिँ भने, प्रभु धन्यवाद, तपाईँले मलाई सहन सक्ने शक्ति दिनुभयो। त्यो मरसन्न पिट्ने बेला मलाई सहने शक्ति दिनुभयो र म अहिले उठेको छु। र म मेरो श्रीमतीलाई अहिले यो बेला पनि बताउन चाहन्न। ऊ उसै त रोइरहेको मान्छेलाई मैले मेरो यो वेदना बताएर के फाइदा, पछि म पुगेपछि भनौँ। अनि बल्ल मैले थाहा पाएँ विश्वासको बचाइराख्ने काम यो। तपाईँ र म समाजमा जान्छौँ, तपाईँ र मेरो विश्वास बचाइराख्ने काम हामीले गरेका छौँ। पावलले तिमोथीलाई भन्दैछ कि तिमीले समाजमा बस्दाखेरि तिम्रो विश्वासलाई बचाइराख्नु ठुलो कुरो हो। अरू धेरै कुरो चाहिँदैन, मान इज्जत थुप्रो कुरोहरू चाहिँदैन, मात्रै तिम्रो विश्वासको पहिचानलाई बचाइराख्नु चाहिँ ठुलो कुरो हो। सजिलो छैन विश्वासलाई बचाइराख्नलाई। मलाई त्यो घन्टौँसम्म पिट्नलाई मलाई सजिलो छैन त्यो बचाइराख्नलाई। तर प्रभुले भन्नुहुन्छ, सहन सक बाबु, म तिमीलाई सहायता गर्दैछु, तिमी आँखा चिम्लेर सहारा बस, म तिमीलाई सहायता गर्दैछु। हो नि, सम्झिन्छ नि, श्रीमती सम्झिरहेको छ, घर सम्झिरहेको छ, के सम्झिरहेको छ, त्यहाँ पीडा सम्झिरहेको छ। तर मैले प्रभुलाई भने धन्यवाद, तपाईँले यो सहन सक्ने शक्ति दिनुभयो। किनकि डेमसले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकेमा गएको छ। दोस्रो तिमोथी 4:10 पदमा क्रेसेन्स गलातियामा गएका छन्। तीतस चाहिँ दालमतियामा, लुगा मात्र मसँग छन्। मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ, किनकि तिनी मेरा सेवा गर्नमा खुबै उपयोगी छन्। दोस्रो तिमोथी 4 अध्यायको 10-11 पद हामीले पढ्दाखेरि यो पाउँछौँ। विश्वासलाई बचाइराख्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। प्रिय हो, म तपाईँलाई अन्तमा के भन्न चाहन्छु, म मदर टेरेसाको यो शब्दलाई धेरै पटक चर्चमा बोल्छु, अरू ठाउँमा पनि बोल्छु। म योलाई कोसिस गर्छु, यो खण्डलाई, यो शब्दलाई, अनि म एकदम ध्यान दिन्छु, म होसियारीसँग विचार गर्छु। मदर टेरेसाले के भन्छ भने, मलाई परमेश्वरले बोलाउनु भएको चाहिँ सफलता प्राप्त गर्नलाई होइन, तर मलाई उहाँले बोलाउनु भएको चाहिँ विश्वास योग्यतामा जिउनलाई बोलाउनु भएको। आमेन। तपाईँको जीवनमा सफलताहरू नहुन सक्छ। मेरो जीवनमा धेरै कुरोहरू असफलता भएको छ, तर परमेश्वरले भन्नुहुन्छ, छोरा म तिम्रो जीवनमा विश्वास योग्यता मात्रै हेर्न चाहन्छु। तिमी बचपन कालदेखि अहिलेसम्म मेरो सेवा गर्दैछौ। परमेश्वर अझै पनि माग्दै हुनुहुन्छ कि तिमी अमेरिका जस्तो ठाउँमा जाँदैछौ, तिमीलाई कतै अमेरिकाको यो जालहरूले, जुत्ताको तनाहरूले बाँध्दा छोरा, म तिमीलाई अझै पनि याद गर्दैछु। तिम्रो विश्वासलाई बचाइराख्ने काम तिमीले गर। जति बचपनकालदेखि गरेको छ, अहिले बुढेसकालमा पनि तिमीले गर्नुपर्छ छोरा। मदर टेरेसाको कुरा मलाई जहिले पनि याद आउँछ। तपाईँ र मेरो लागि थुप्रो बहानाहरू छ, थुप्रो समस्याहरू छ। लडाइँ जित्नको लागि अब तपाईँलाई मैले दिने साधन एउटा मात्रै, तपाईँ कति बाइबल पढ्नुहुन्छ। यदि क्रिस्चियन हो भनेदेखि तपाईँ कति बाइबल पढ्नुहुन्छ। म तपाईँलाई हात उठाउन लाउँदिनँ, समस्यामा पार्न दिन सक्दिनँ म, तर तपाईँ इमान्दारी भएर तपाईँले यो बाइबललाई तपाईँको दैनिकी भोजनको रूपमा राख्नुहोस्। तपाईँले लडाइँ लड्नलाई सामग्री पाउनुहुनेछ। यो बाइबल बचपनकालमा नपढ्दाखेरि दाईबाट पिटाइ पनि खाएको छु र यो बाइबल अहिलेसम्म बोक्दैछु। मैले 44 वर्ष भयो बाइबल बोकेको। मैले धेरै फाट्न सकेको छैन, 5वटा बाइबल फाटेको छु। त्यो 5वटा पनि अझै पनि छन्, थुपारेर राखेको छु। माया लाग्छ, यो पनि कति वर्ष भयो माया लाग्छ र यो पढ्छु म, यसमा भएका शब्दहरूलाई विचार गर्छु। यो हाम्रो खाना हो। यो खानाले तपाईँलाई पाचन क्रियालाई काम गर्छ। मेरो प्रिय हो छोराछोरीहरू, हामी ठुलो मान्छेहरू, तपाईँ यदि आत्मिक लडाइँ लड्नु हो भने थकाइ लाग्छ, तर बाइबल एक खण्ड पढ्ने कोसिस गर्नुहोस्, बाइबललाई एक खण्ड हेर्दै गर्ने कोसिस गर्नुहोस्, बुझेन भने सोध्ने काम गर्नुहोस्, अनि तपाईँ युद्धमा लडाइँ गर्नलाई हतियार यहीँ पाउँछ। म अरू कुरो धेरै दिन चाहन्न, तपाईँलाई यस्तो धेरै कुरो के के गर्नुहोस् भनेर चाहन्न। बाइबल दिनमा 10 अध्याय पढ्नुहोस् पनि भन्दिनँ, गोजीमा चपक्क बोकेर हिँड्नुहोस् पनि भन्दिनँ, तर तपाईँले चाहिने बेलामा बिहान बेलुकी जतिखेर पनि बाइबललाई तपाईँले कतिको खाँदै हुनुहुन्छ। यदि तपाईँ आत्मिक लडाइँ लड्ने हो भने। नम्बर 2, दौड के हो? दौड भन्ने कुरो चाहिँ कसैलाई नाश गर्नलाई होइन। केसी भाइ र म दौड्यो भने केसी भाइ मरोस् म बाँचोस् भन्दैन दौडमा, होइन र? दौडिनुहोस्, तपाईँ जति सक्छ दौडिनुहोस्, सके मलाई जित्नुहोस्, नसके म जित्छु, बस। रिसी के पनि हुँदैन दौडमा, बुझ्नुहुन्छ? दौडको नियममा, दौडको खेलको नियममा कहिले पनि आफूसँग हिँड्नेलाई मारेर आफू जिउँदो पार्ने भन्ने नियम होइन। तर जसले हतियार राम्रो गरेन, मेरो छोरीको जुत्तो मैले राम्रो कसिदिएन, ऊ अगाडि पुगेन, बस। पुग्नेलाई त अगाडि पुगिस्, मभन्दा जितिस् भन्न पाइँदैन, पहिल्यै सही गर्नुपर्छ। तर दौड्यौँ केसी भाइ, दौड्यौँ, अहिले पनि दौड्यौँ, को जित्दो रहेछ दौड्यौँ, त्यति मात्रै हो। अनि त्यसपछि जित्ने हो। हामी प्रतिस्पर्धा गर्ने, दौडिने भन्ने चाहिँ प्रार्थना म मात्रै गर्ने हो, हो अमर भाइ, प्रार्थना म मात्रै गर्ने हो? त्यति त तपाईँ नै गर्नुपर्छ नि। यदि तपाईँ दौडलाई दौडिने हो भने तपाईँको जीवनमा प्रार्थना कति छ, परमेश्वरसँग प्रार्थना कति छ? म यहाँ आमाहरूमध्ये मर्सी बहिनीसँग चाहिँ अलि धेरै कुरो गरेको छु, बच्चाको बारेमा चाहिँ अलि याद गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई। तपाईँ आमाहरू बिहान बेलुकी छोरा छोरीलाई भात खुवाउने बेलामा कमसेकम धन्यवाद भन भनेर सिकाउनु भएको छ? यो बानी गर्नुभएको भए पो पछि बानी जान्छ। भात पाउने साथ छोरा छोरी त छोडिदिउँ, आफै गम गम खाने, कमसेकम खाना पाउने, माफ गर्नुहोस् है, कमसेकम खाना पाउने साथ धन्यवाद सम्बन्ध भनौँ न। तपाईँ केही काम गर्न जानुभन्दा अगाडि, मोटर चलाउनुभन्दा अगाडि प्रभु धन्यवाद, म यहाँ आइपुगेँ, प्रभु म जाँदैछु है, अब के तपाईँ गर्नुहुन्छ? तपाईँ दौडिँदै हुनुहुन्छ? तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्। यो कसैसँग यो हारजितको कुरो होइन, यो प्रतिस्पर्धामा जाने हो। दौडिनुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्न सिक्नुहोस्, जानेन भने खोज्नुहोस्, चर्चमा खोज्नुहोस्, म सिकाउन तयार छु। बाइबल पढ्न मैले जति सकेको छ पढाउन कोसिस गर्छु। अन्तमा विश्वासलाई बचाइराख्नुहोस्। यो त व्यावहारिक रूपमा सङ्गति हो। तपाईँ सङ्गति कति गर्नुहुन्छ? सङ्गति गर्नुहुन्छ? विश्वास छ तपाईँलाई? मैले धेरै ठाउँमा भनेको छु, उहिलेको यहुदीहरू 6 दिनसम्म काम गर्नै पर्छ, छुट्टी दिँदैन। शुक्रबारको दिन बेलुकी दिनभरि काम गरेर बेलुकी रातभरि उनीहरू भोजन गर्छन्, एकाअर्कामा भलाकुसारी गर्छन्, प्रार्थना गर्छन्, बाइबल पढ्छन्। शनिबार छुट्टी हुन्छ, दिनभरि छोडिदिन्छ उनीहरू सबै कुरा। बिन्दास भन्छ नि, यहाँ त्यो शब्द के हो थाहा भएन, तर बिन्दास भन्छ। बिन्दासले परमेश्वरसँग आराधना गर्छ, फेरि आइतबारदेखि काम गर्छ शुक्रबारसम्म। अमेरिकामा हामी सङ्गति गरेका छौँ, म पनि डराइराखेको छ, मलाई नि सङ्घर्ष आउँछ कि भनेर, तर म भन्छु म सङ्गति गर्छु। मर्सी बहिनीले मलाई जहिले नि भन्छ, जबसम्म मलाई त्यो कम्पनीले आइतबार सङ्गति के अरे छुट्टी दिँदैन म काम गर्न जाँदै जाँदैन भन्दै हुनुहुन्छ अहिलेसम्म। भोलि हेरौँ है पासाङ भाइ, बहिनीले अहिलेसम्म गरेको छैन, पाएको छ अरे कति काम, तर मलाई आइतबार चाहिन्छ। पास तपाईँलाई परमेश्वरले सातै दिन माग्नु भएको छ र सङ्गतिको लागि? ए मैले सङ्गतिको फोकस मात्रै गरेको नभन्नुहोस् है, तपाईँ परमेश्वरसँग सङ्गति कति गरेको भन्न खोजेको हो कि त्यो चाहिँ यहीँ नै नआए पनि सङ्गति गर्नुहोस्। बस तपाईँ यहीँ नै नआए पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पनि परमेश्वरसँग सङ्गति गर्नुहोस्। सङ्गति भनेको यहाँ यहीँ हुनुहुन्छ परमेश्वर भनेर बुझिदिनुहोस् क्या। त्यसपछि तपाईँले विश्वासलाई बचाइराख्छ।
तपाईँ जब परमेश्वरसँग सँगसँगै सङ्गति गरेको छ भने त्यो उतातिर आएको त्यो तनाहरू किन झुन्डिएर बस्छ त? तना त फुत्काएर गइहाल्छ नि है। झुन्डिने कुरोहरू त थुप्रो छ नि यहाँ त, तान्द्राङ तुन्द्रुङ। होमलेस मान्छेहरू हेर्नुहोस् न, के के झुन्डिएर बोक्छ, बोक्छ? हामी बोक्छ त्यसरी कि भन्नुहोस् न, बोक्छ? हामी त बोक्दैन। होमलेसहरू मात्रै हो, सबै भारी यहीँ बोकेर हिँड्छ गरुङ्गो भएर। अहिले फोटो देखाइदिन्थेँ, नेपालमा चाहिँ, नेपालमा हुनुहुनेले जावलाखेल एरियामा बस्नुहुने देख्नुहुन्छ एउटा भाइ, जुन भाइलाई मैले सधैँ हुँदादेखि चिनेको हो, क्रिस्चियनको शरणमै बसेको मान्छे हो। र एक दिन ऊ दिमाग ऊ भयो, जावलाखेलको भाइ, तपाईँले याद हुनुभयो, जावलाखेलको त्यो कुनोपट्टिको त्यो प्रतीक्षालयमा, जावलाखेलको प्रतीक्षालयमा, जूको यतापट्टिको प्रतीक्षालयमा यत्रो ठुलो रिङ्गै भारी बोकेको हुन्छु, उठ्न नि सक्दैन। तर एक दिन क्रिस्चियन भाइले नै लगेर उपचार गर्यो। अनि मैले उपचार गरिसकेपछि निको भएपछि गएर फोटो खिचेको पनि छ, उसँग बोलेको पनि छ, मैले अन्तर्वार्ता पनि गरेको छु, फेरि राम्रो भएको छ। बुझ्नुभयो? तपाईँ र मेरो यो भारी किन बोकिरहेको? नबोक्नुहोस्, छोडिदिउँ हामी परमेश्वरसँग, सङ्गति गरौँ परमेश्वरसँग, परमेश्वरले दिनुहुन्छ। म त सङ्गति गर्दैछु परमेश्वरसँग, परमेश्वरले आशिष दिनुभएको छ। धन्यवाद, मैले अलिकति 5 मिनट बढी लिएँ। परमेश्वरले आशिष दिउन्। मैले तिनवटा कुरो भनेँ। म फेरि सञ्चालिकालाई नै दिन चाहन्छु।